जति चाहिँ त्यो साम्राज्य त्यहाँ चल्यो। त्यसपछि ब्याबिलोनिया भन्ने साम्राज्य 2000 बिसीदेखि चाहिँ त्यहाँ स्टार्ट भयो होइन। त्यति बेला चाहिँ एकदमै यो मेडिकल साइन्सको चाहिँ त्यहाँ एकदमै डेभलप भएको छ है। अहिलेको हाम्रो जुन आयुर्वेदको चाहिँ हामीले कुराहरू गर्छौँ होइन, ट्रेडिसनल आयुर्वेदको कुरा गर्छौँ, यो पनि धेरै वर्ष अगाडिको यसको हिस्ट्री हामी पढ्नै बाँकी छ होइन। धेरै वर्ष अगाडि चाहिँ यो हाम्रो साउथ एसिया रिजनमा चाहिँ डेभलप भएको हो भने वेस्टर्न एरिया, वेस्टर्न एसियाको रिजनमा चाहिँ त्यतिखेर यो बेबोलोनिया भन्ने एरियामा चाहिँ यो हेमुराबी भन्ने एउटा चाहिँ राजाको होइन, तिनको रुल गरेको पिरियडमा, जस्तै उनको टाइमिङ चाहिँ 1728 बिसीदेखि 1686 बिसीसम्म उनको टाइमिङ थियो राज्य चाहिँ सञ्चालन गरेको। त्यो चाहिँ एकदमै गोल्डन पिरियड, यो बेबिलोनियन किङडमको लागि चाहिँ एकदमै गोल्डन पिरियडको रूपमा चाहिँ लिइन्छ होइन। त्यो किङडम चाहिँ अहिलेको साउथ इराक भनेर भनेको थियो होइन। साउथ इराक भनेको त्यो साउथ इराक युफ्रेटस रिभर भनेर चाहिँ त्यहाँ छ अहिले पनि, युफ्रेटस रिभर। पछि त्यहाँ त्यो रिभर चाहिँ अलिकति अगाडि आएर टिग्रिस भन्ने रिभरमा चाहिँ मिसिन्छ। त्यो मिसिसकेपछि पछि यो पार्सियन गल्फमा आएर चाहिँ समुद्रमा मिसिन्छ। त्यो पहिलाको सभ्यताहरू चाहिँ कस्तो ठाउँमा हुन्थ्यो भने जुन चाहिँ ठुला ठुला नदीहरूको छेउछाउमा चाहिँ सभ्यता विकास हुने, मान्छेहरू बस्थे कि बढी। विभिन्न सभ्यता मेसोपोटामियन सभ्यताको हेर्दाखेरि यही टाइग्रिस रिभर, युफ्रेटस रिभरहरूको आसपासमा चाहिँ यो मेसोपोटामियन सिभिलाइजेसन चाहिँ विस्तार भएको छ। मान्छेहरू चाहिँ नदीहरूको छेउछाउमा होइन, नजिकहरूमा, किनकि त्यो कल्टिभेटेड ल्यान्ड हुन्थ्यो अनि मान्छेहरू चाहिँ त्यतिखेर चाहिँ के हुन्थ्यो, केही उब्जाएर खाने चाहिँ त्यतिखेरको समय हुँदाखेरि अब इन्डस भ्याली सिभिलाइजेसनको कुराहरू गर्दाखेरि यो इन्डस के भन्छ यो सिन्ध नदीको वरपर भनेका छौँ होइन। पहिलाका मान्छेहरू अब हामीले आयुर्वेदको कुराहरू वा रिलिजियस कुराहरू गर्दाखेरि यो गङ्गा जमुनाको वरपरमा मान्छेहरू धेरै बस्थे भन्ने कुराहरू, यस्तै चाहिँ विभिन्न पुराना सिभिलाइजेसनहरू हेर्दाखेरि यो नदीहरूको आसपासमा चाहिँ मान्छे बसेको देखिन्छ। यस्तै बेबिलोनियन सिभिलाइजेसन पनि यो हाम्रो युफ्रेटस रिभरको आसपासमा चाहिँ त्यो साम्राज्य चाहिँ विस्तार भएको थियो। त्यहाँ चाहिँ एउटा साम्राज्य थियो होइन, एउटा चाहिँ बेबिलोनियन साम्राज्य थियो, जुनलाई चाहिँ यो कुनको साम्राज्य सिद्धिएपछि सुरु भयो, सुमरियाको साम्राज्य सिद्धिसकेपछि चाहिँ सुरु भयो भनेको छ है। त्यतिखेर चाहिँ एकदमै विकास भयो। एउटा राजाको नाम हुम्बुराबी भन्ने है, जस्तै चाहिँ 1728देखि 1686 बिसीसम्म चाहिँ त्यो बेबिलोनियन साम्राज्यको चाहिँ थियो होइन, त्यो गरेको थियो भन्ने कुरा। He extended his empire up to Assyria. He conducted so many temples where the deity Marduk was being worshipped. In Rigveda, the reference of the goddess Manduk is seen. होइन, अब के भनेको छ भने अर्सिया होइन, जुन चाहिँ हामीले नर्थ इराकको कुरा गरेका थियौँ, अहिलेको नर्थ इराकको कुरा गरेका थियौँ, त्यहाँ चाहिँ एउटा अर्सिया भन्ने साम्राज्य थियो होइन। त्यो साम्राज्यको बोर्डरसम्म चाहिँ उनले चाहिँ आफ्नो साम्राज्य चाहिँ विस्तार गरेका थिए है। बेबिलोनियाले, त्यो राजाले चाहिँ उनले हेम्बुराबीले चाहिँ विस्तार गरे र धेरै चाहिँ मन्दिरहरू बनाए। त्यो एउटा भगवान्को मन्दिर जुन चाहिँ मर्दुक भन्ने चाहिँ एउटा भगवान् थिए, तिनको चाहिँ विभिन्न मन्दिरहरू बनाए है, जसको उल्लेख चाहिँ मर्दुकको उल्लेख चाहिँ ऋग्वेदमा होइन, जुन हाम्रो यताको सभ्यताको चाहिँ वेदको कुराहरू गर्छौँ त्यो ऋग्वेदमा पनि तिनको रिफरेन्स चाहिँ तिनको नाम चाहिँ भेटिन्छ। ऋग्वेद पल्टाएर हेर्दाखेरि तिनी मर्दुक भगवान्को चाहिँ एउटा एक्जिस्टेन्स चाहिँ ऋग्वेदमा छ भन्ने कुराहरू छ है। यो हिसाबले हामीले के भन्न सक्छौँ भने ऋग्वेद योभन्दा पनि पुरानो हुने भयो होइन, ऋग्वेदमा चाहिँ तिनको एक्जिस्टेन्स छ भने होइन। They regarded moon as the king of herb, so does Ayurveda होइन। आयुर्वेदले के भन्छ, चन्द्रलाई चाहिँ सोमलाई चाहिँ अब के भन्छ, हबको राजा भन्छ भने त्यस्तै उनीहरूले पनि यो चाहिँ चन्द्रमालाई चाहिँ एउटा चाहिँ यो मेडिसिनल हबहरूको चाहिँ राजा भनेर चाहिँ सम्बोधन गर्थे होइन। त्यो टाइममा बेबिलोनिया राज्यमा कहिलेको टाइमिङको कुरा गरिरहेको छौँ हामीले, 2000 बिसीतिरको टाइमिङ गरिरहेको छौँ है। यो चाहिँ अहिलेको कुन कुन ल्यान्डको, कुन एरियाको ल्यान्डको कुरा गरिरहेको छौँ, साउथ इराकतिर होइन। अहिले चाहिँ साउथ इराक भयो, त्यही ल्यान्डमा चाहिँ धेरै वर्ष 2000 लगभग 4000 वर्ष अगाडि चाहिँ त्यहाँ ब्याबिलोनिया भन्ने चाहिँ साम्राज्य थियो भनेर बुझ्नुहोस् है। त्यो साम्राज्यमा चाहिँ मेडिकल प्र्याक्टिस कसरी हुन्थ्यो होइन, त्यहाँका त्यो सभ्यता चाहिँ कसरी विकास भएको थियो भन्ने कुराहरू छ। त्यसमा चाहिँ उनीहरूले चाहिँ चन्द्रमालाई चाहिँ यो हबहरूको चाहिँ राजा मान्ने होइन, मर्दुकको चाहिँ विभिन्न टेम्पलहरू बनाइयो। त्यसपछि similar to Ayurveda, Babylonian medicine was develop 8 branches and headed by 8 different god. यसको ब्याबिलोनियनमा त्यो सभ्यतामा चाहिँ विकास भएको जुन मेडिकल सिस्टम छ त्यो मेडिकल सिस्टम धेरै कुराहरू चाहिँ आयुर्वेदसँग मिल्छ होइन। जुन चाहिँ यता इन्डस भ्याली सिभिलाइजेसनतिर चाहिँ युज हुने गर्थ्यो, जुन मेडिकल सिस्टम चाहिँ युज हुने गर्थ्यो, त्यो सिभिलाइजेसनमा युज हुने आयुर्वेदको जुन ट्रेडिसनल सिस्टम हामीले पढिराखेका छौँ त्योसँग त्यो पनि मिल्दोजुल्दो छ। जस्तै के मिल्दो छ, एउटा कुरा के भेटियो भने 8 ब्रान्चेस। आयुर्वेदमा पनि 8वटा ब्रान्च छ होइन। कसैलाई थाहा छ ल 8वटा ब्रान्च भन्नु त आयुर्वेद?
अष्टाङ्ग सङ्ग्रहमा पढिसक्नुभयो तपाईँहरूले, फर्स्ट च्याप्टरमा छ। कसले पढाउँछ अष्टाङ्ग सङ्ग्रह? कसले?
अभिषेक।
अष्टाङ्ग सङ्ग्रह तपाईँलाई कसले पढाउँछ? अभिषेक ताम्राकार सरले पढाउनुहुन्छ होइन। फर्स्ट च्याप्टर सिद्धियो?
यस।
हजुर सर।
ओके, 8वटा ब्रान्च भन्नु त आयुर्वेदको।
काय बाल ग्रहोर्धाङ्ग शल्यद्रष्टां जरावृषे।
ओके है, जुन चाहिँ यसरी 8वटा ब्रान्च छ आयुर्वेदमा, त्यस्तै चाहिँ बेबोलियन मेडिसिनमा पनि 8वटा ब्रान्चमा चाहिँ डिभाइड गरेको थियो मेडिकल सिस्टमलाई है। आयुर्वेदमा पनि 8वटा ब्रान्चमा चाहिँ मेडिकल सिस्टमलाई चाहिँ डिभाइड गरेर चाहिँ विकास गरिएको छ होइन। जस्तै काय भन्छौँ, कायसँग रिलेटेड बुक चरक संहिता छ होइन। शल्य भन्छौँ, शल्यसँग रिलेटेड बुक चाहिँ के छ, सुश्रुत संहिता छ। त्यस्तै विभिन्न जस्तै अब बाल भन्छौँ होइन, बालमा के छ, पेडियासँग रिलेटेड काश्यप संहिता छ। यसरी चाहिँ विभिन्न पार्टमा चाहिँ डिभाइड गरेर विभिन्न बुकहरू लेखिएको थियो होइन आयुर्वेदमा। त्यस्तै चाहिँ यो बेबेलियन मेडिसिनमा पनि होइन त्यति बेला 2000 बीसीतिरको एरियामा, जुन अहिलेको साउथ इराकको एरियामा पनि त्यति बेला चाहिँ त्यो तिनीहरूको मेडिकल सिस्टमलाई चाहिँ 8वटा ब्रान्चमा चाहिँ डिभाइड गरेको थियो र एउटा ब्रान्चलाई चाहिँ एउटा भगवान्को नाम चाहिँ दिएको थियो होइन, भन्दाखेरि त्यो उनीहरूलाई चाहिँ जिम्मा दिएको थियो होइन। जस्तै काय, उनीहरूको चाहिँ काय जनरल मेडिसिनमा चाहिँ एउटा भगवान् उनीहरूको आफ्नो टाइपको आफ्नै उनीहरूको चाहिँ रिलिजियस अनुसारको भगवान्लाई चाहिँ उनीहरूले चाहिँ वर्सिप गर्थे वा चाहिँ प्रे गर्थे भन्ने कुराहरू छ है। Babylonians had knowledge about certain disease like fever, arthritis, heart disease, ENT disorder, leprosy, plague होइन, venereal diseases, etc. Regarding treatment, they mostly depends on divine therapy है। अब के भनिएको छ भने उनीहरूको चाहिँ त्यो बेबिलियन मेडिकल सिस्टममा चाहिँ डिफ्रेन्ट टाइपको डिजिजहरूको चाहिँ नलेज थियो होइन भनिएको छ। जस्तै ज्वरोको होइन, हामीले चाहिँ आयुर्वेद भन्छौँ फिभर, अर्थराइटिस, हार्ट डिजिज होइन, इएनटी डिजिज, यस्ता विभिन्न टाइप्सका डिजिजहरूको चाहिँ नलेजहरू चाहिँ त्यो बेबिलियन मेडिसिनमा त्यो बेला त्यो सभ्यतामा चाहिँ थियो होइन। आजभन्दा 4000 5000 वर्ष अगाडि पनि त्यो नर्थ साउथ इराकको एरियामा चाहिँ त्यतिखेर चाहिँ त्यो नलेजहरू थियो अनि त्यो प्र्याक्टिस हुन्थ्यो। तर ट्रिटमेन्टको कुरा गर्दाखेरि चाहिँ त्यहाँ कसरी मोस्टली भनेको छ है, सबै भनेको छैन, mostly dependent on divine therapy भनेको छ है। Regarding treatment they mostly depend on divine therapy होइन, हबमा डिपेन्ड हुन्न त्यही भन्ने कुरा त होइन, तर समग्रमा सबै डिजिजहरूमा मोस्टली चाहिँ उनीहरूको हाबी चाहिँ के थियो, डिपेन्ड चाहिँ उनी डिभाइन थेरापीमा होइन, डिभाइन डिभिनर्स भनेर भनेको थियो होइन। तिनवटा सुमेरियामा चाहिँ तिनवटा फिजिसियनहरूको चर्चा हुन्थ्यो, एउटा डिभिनर्स, एउटा एक्जोक्रिट्स, अर्को फिजिसियन भनेर तिनवटा डिभाइड प्रिस्टहरूलाई तिनवटा डिभाइड गरिरहेको थियो अनि तिनवटा ट्रिट गर्थे भनेको थियो सुमेरिया। त्यही ठाउँमा चाहिँ बेबोलियन राज्य चाहिँ विस्तार भएको हो केही समयपछि होइन। बेबोलियनियामा चाहिँ बढी चाहिँ मान्छेहरू ट्रिटमेन्ट सिस्टममा चाहिँ विश्वास केमा गर्थे, डिभिनर्सहरूलाई चाहिँ विश्वास गर्थे होइन। डिभाइन थेरापीबाट चाहिँ के हुन्थ्यो, ट्रिटमेन्ट हुन्थ्यो। के हो डिभाइन थेरापी वा डिभिनर्स भने के हो भनेको थिएँ मैले? डिभिनर्स भने के हो?
देउता जस्तो मान्ने।
ओके, इन्सपायर्ड बाई गड भन्छ होइन। डिभिनर्सको मिनिङ चाहिँ इन्सपायर्ड बाई गड होइन। कुनै पनि व्यक्ति चाहिँ त्यो गडबाट चाहिँ इन्सपायर्ड हुन्छ र उनीहरूलाई शक्ति दिन्छ अनि उनीहरूले चाहिँ अरूको ट्रिटमेन्ट गर्न सक्ने एउटा चाहिँ क्षमता उनीहरूलाई चाहिँ डेभलप हुन्छ भन्ने चाहिँ एउटा मान्यता होइन। त्यो खालि मान्यता चाहिँ धेरै विकसित थियो, मोस्टली विकसित थियो है, सबै त्यो चाहिँ होइन होइन। डिभिनर्सहरूमा चाहिँ डिपेन्डेन्ट हुने सबै होइन, मोस्टली चाहिँ बडी चाहिँ डिभाइन थेरापीमा चाहिँ उनीहरू डिपेन्डेन्ट हुन्थे भन्ने कुराहरू छ है। The physician use more than 250 herbs, some other animal products along with 120 inorganic substance similar to Ayurveda होइन। जस्तै आयुर्वेदमा पनि 250 हर्ब्स मात्रै होइन, धेरै हर्ब्सहरूको चर्चा हुन्छ। पछि हामी वेदमा आयुर्वेद भनेर पढ्छौँ होइन, ऋग्वेद, यो चाहिँ यजुर्वेद होइन, यिनी अथर्व वेदहरूमा चाहिँ आयुर्वेदको डिफाइन के के छ त भन्ने कुराहरू हामी यो च्याप्टर इन्टरनेसनल आयुर्वेदको इन्टरनेसनल रिलेसनसिप भ्याइसकेपछि हामी चाहिँ त्यहाँबाट चाहिँ त्यो टपिकबाट चाहिँ हामी चाहिँ सुरुवात गर्छौँ है। तपाईँहरूलाई मैले फर्स्टमा त्यो टपिक किन नलगेको भने तपाईँहरूले मैले अघि नै भनिसकेँ किन त्यो टपिक नलगेको भने इभिडेन्सको आधारमा चाहिँ विश्वास गर्ने बानी हामीमा बसिसकेको छ होइन। हामी साइन्स पढेर आएको छौँ, हामीलाई चाहिँ त्यही स्कुलिङबाट डिभाइड गरिएको छ। अनि एकैचोटि त्यो दार्शनिक कुरा, फिलोसफिकल कुरा गर्दाखेरि हामी चाहिँ अलिकति कन्फ्युज हुनसक्छ। त्यो हुनाले चाहिँ इन्टरनेसनल रिलेसनसिप जुन सिलेबसमा छ त्यो चाहिँ मैले भ्याउन कोसिस गरेँ सबभन्दा पहिला। त्यसपछि एउटा आइडिया बसिसकेपछि हामी आयुर्वेदको डिफाइनमा जान्छौँ। त्यहाँ चाहिँ विभिन्न हर्ब्सहरूको डिफाइन छ, वेदहरूमा पनि विभिन्न हर्ब्सहरूको चाहिँ उल्लेख छ होइन।
विभिन्न चाहिँ ग्रन्थहरूमा, पौराणिक ग्रन्थहरूमा हर्ब्सहरूको डिफाइन छ। त्यस्तै चाहिँ त्यहाँ त्यो बेबोलियन सिभिलाइजेसनमा चाहिँ एउटा मेडिकल प्र्याक्टिस हुने चाहिँ एउटा सिस्टम थियो। त्यो सिस्टममा चाहिँ विभिन्न 250वटा हर्बहरूको डिफाइन भेटिन्छ अहिले हेर्दाखेरि होइन। एनिमल प्रोगहरूको डिफाइन छ अनि इनअर्ग्यानिक सबस्टेन्सहरूको डिफाइन छ होइन, खनिज पदार्थहरूको जस्तै कपर सल्फरको कुरा गरेका थियौँ हामीले, त्यस्तै 120वटा इनअर्ग्यानिक सबस्टेन्सहरूको पनि त्यो बेबोलियन मेडिकल सिस्टममा चाहिँ डिफाइन भेटिन्छ वा त्यसरी चाहिँ मेडिकल प्र्याक्टिस हुने गर्थ्यो होइन। आयुर्वेदमा पनि के छ, मैले तपाईँहरूलाई भनेको थिएँ आयुर्वेद मेडिसिनहरू चाहिँ तिन खाले र मेटेरियलहरूबाट बन्छ भन्ने कुराहरू गरेको थिएँ। के केबाट बन्छ भनेको थिएँ, के केमा डिपेन्डेन्ट छ आयुर्वेदको मेडिसिन र मेटेरियल, कुन कुन ओरिजिनका र मेटेरियलहरूसँग डिपेन्ड छ भन त कसैले? मैले अस्ति हिजो नै भने यो कुराहरू सबै। के केमा डिपेन्ड छ, के केबाट बनेको थाहा छ? हब ओरिजिन त तपाईँहरूलाई थाहा छ होइन। अर्को जस्तै आयुर्वेदको मेडिसिनहरू त धेरै बन्छ, तिनीहरूको र मेटेरियलहरू त चाहियो होइन मेडिसिन बन्नको लागि। एउटा हब ओरिजिन त छँदैछ, प्लान्टहरूबाट बन्छ भन्ने सबैलाई थाहा छ। त्यसपछि तिनवटा चाहिँ यो र मेटेरियल, तिन टाइप्सका र मेटेरियलबाट चाहिँ आयुर्वेदिक मेडिसिनहरू बन्छ भन्छ। के के हुन् तिनवटा?
अर्को होला सर खनिज पदार्थ।
ओके है, हामीले चाहिँ इनअर्ग्यानिक सबस्टेन्स खनिज भन्छ होइन एउटा, अर्को भनेको इनअर्ग्यानिक सबस्टेन्स, अर्को दुईटा दुई त्यो भयो, अर्को तिनमा अर्को कुन ओरिजिन? कुन ओरिजिनको र मेटेरियलहरू हुन्छ भन्नु त? एनिमल ओरिजिन होइन। अर्को भनेको एनिमल ओरिजिन है, मृगको कस्तुरी भन्छौँ होला होइन, त्यसपछि शङ्ख भन्छौँ होला, त्यसपछि हामीले अब गोमूत्र भन्छौँ होला होइन। यसरी चाहिँ विभिन्न चाहिँ एनिमल ओरिजिनका पनि त मेडिसिन युज गर्छौँ नि हामीले, त्योबाट पनि बनाइन्छ नि त होइन। अर्को प्लान्ट ओरिजिन छँदैछ। अर्को भनेको जस्तै रस औषधि भन्नुहुन्छ नि, रस औषधि मेनली चाहिँ कुन ओरिजिनबाट, कुन ओरिजिनको हबहरूबाट चाहिँ बनाएको थाहा छ? यो मिनरल ओरिजिनहरूबाट, इनअर्ग्यानिक सबस्टेन्सहरूको जुन मिनरल ओरिजिन खनिज पदार्थहरूबाट बनेका मेडिसिनहरू चाहिँ रस औषधिहरू हुन् है। यो तपाईँहरूलाई कतिको थाहा छ? चूर्ण भन्छौँ होइन। यो आयुर्वेदको मेडिसिनको कुरा गर्दाखेरि कस्ता के के थाहा छ तपाईँहरूलाई? एउटा चूर्णमा पाउनुहुन्छ, धुलो पाउडरमा पाउनुहुन्छ होइन। एउटा मेडिसिन चाहिँ पाउडर आइटममा हुन्छ। अर्को कुन आइटममा हुन्छ भन्नु त? कुन कुन आइटममा तपाईँहरूले आयुर्वेद मेडिसिनहरू देख्नुभएको छ? कस्तो कस्तो आइटमहरूमा देख्नुभएको छ? कसैले युज गर्नुभएको छ आयुर्वेदिक मेडिसिन असम्म?
चूर्ण
कसैले युज गर्नुभएको छ? छैन?
छ सर।
छ। कुन कुन फर्ममा हुन्छ आयुर्वेद मेडिसिनहरू? अहिले
छ।
आयुर्वेद मेडिसिनहरू कुन कुन फर्ममा हुन्छ? कुन कुन फर्ममा युज गर्नुभएको छ?
सेमी लिक्विडको फर्ममा नि हुन्छ सर एउटा।
हुन्छ।
लिक्विड भनेको तपाईँले भन्न खोजेको सिरप फर्ममा भन्न खोजेको होइन?
हजुर।
ओके, एउटा सिरप फर्म भयो, एउटा चाहिँ पाउडर फर्म भयो, अरू
सेमी लिक्विडको फर्ममा।
सेमी लिक्विड फर्म, सिरपै भयो, अनि पेस्ट,
पेस्ट।
ट्याब्लेट।
त्यसपछि ट्याब्लेट। ओके ओके, अनि यति नै हो।
ट्याब्लेट। आशा वरिष्ठ।
हामीले म्याक्सिमम् चाहिँ पाउडर फर्ममा देख्छौँ होइन।
भेटै भएन।
आयुर्वेद मेडिसिन भनेकै पाउडर फर्ममा भन्ने चाहिँ बुझाइ छ धेरै मान्छेहरूमा, आम मान्छेहरूमा होइन। धेरै नबुझे चाहिँ पाउडर फर्मको मेडिसिनलाई देख्यो भने आयुर्वेदिक मेडिसिन भन्ने चाहिँ एउटा प्रचलन छ, तर त्यति मात्रै त छैन होइन। ट्याब्लेट फर्ममा छ, रस औषधि भन्छौँ, काष्ठ औषधि, रस औषधि भनिन्छ मेनली होइन। दुई पार्टमा चाहिँ हामी बुझाउँदाखेरि शास्त्रीय औषधिको कुरा गरिरहेको छु मैले, प्याटर्न ड्रग्सको कुरा गरिरहेको होइन है। आयुर्वेद मेडिसिनमा चाहिँ दुई टाइप्सको ड्रग्स पाइन्छ मार्केटमा जानुभयो भने, एउटा शास्त्रीय, एउटा चाहिँ प्याटर्न भन्छ। यो तपाईँहरूले चाहिँ बुझिराख्ने कुरा हो है। अब यो फिल्डमा छिरिसकेपछि एउटा चाहिँ शास्त्रीय ड्रग्स पाउँछ, एउटा चाहिँ प्याटर्न ड्रग्स पाउँछ, नझुकिनु होला है। यो मार्केटमा जानुभयो भने आयुर्वेद मेडिसिनमा दुईवटा टाइपको चाहिँ प्रचलन छ, एउटा चाहिँ शास्त्रीय, एउटा चाहिँ प्याटर्न। शास्त्रीय कस्तोलाई भनिन्छ भने विभिन्न क्लासिकल टेक्स्टहरूमा बताइएका फर्मुलेसन होइन। जस्तै एउटा कुनै मेडिसिन बन्नको लागि त फर्मुलेसन चाहिन्छ नि, जस्तै त्रिफलाको कुरा गऱ्यौँ, हर्रो बर्रो अमला हालिन्छ भन्ने सबैलाई थाहा छ त्रिफला भनेको होइन। एउटा चाहिँ कमन मेडिसिनको कुरा गऱ्यौँ, कसरी हालिन्छ त्रिफलामा चाहिँ हर्रो कति हाल्ने, बर्रो कति हाल्ने, कति मात्रामा हाल्ने होइन, त्यो कुराहरू त कतै न कतै त लेखिया छ। त्यो भनेको क्लासिकल टेक्स्टहरूमा, पुराना किताबहरूमा लेखिया छ ऋषिमुनिहरूले लेखेका कुराहरू हुन्। त्रिफला बनाउँदाखेरि हर्रो बर्रो अमला सम मात्रामा हाल भनेर लेखेको छ। जति अमला हाल्छ त्यति हर्रो हाल, जति मात्रामा चाहिँ हर्रो हाल्छ त्यति मात्रामा चाहिँ बर्रो हाल होइन। सम मात्रामा जस्तै 100 ग्राम अमला हालेको छ भने 100 ग्राम बर्रो हाल, 100 ग्राम हर्रो हाल्यो भने त्यो मिक्स गऱ्यो भने 300 ग्रामको हाम्रो त्रिफला बन्यो, राम्ररी मिक्स गऱ्यो भने होइन, मेडिसिन बन्यो नि एउटा त्रिफला मेडिसिन बन्यो नि। त्यस्तै चाहिँ कम्प्लेक्स मेडिसिनहरू हुन्छ। एउटा सिम्पल मेडिसिनको कुरा गरेँ मैले त, एउटा तिनवटा हर्ब्स मात्रै युज भएको, यहाँ त सयौँ हर्ब्स युज हुने चाहिँ मेडिसिनहरू छन्। एउटै मेडिसिनमा चाहिँ 100वटा हर्ब युज हुने मेडिसिनहरू छन् होइन। त्यस्ता चाहिँ मेडिकल कम्पोजिसनहरू यो हाले चाहिँ यो मेडिसिन जस्तै अविपत्तिकर चूर्ण, सितोपलादी चूर्ण, यस्ता चूर्णहरूको आइटमहरू सुन्नुहुन्छ होइन। रस औषधिमा तपाईँले सुन्नुहोला सुतशेखर रस, शङ्ख भस्म जस्ता कुराहरू सुन्नुहोला होइन, कामदुधा रस होइन, त्यसपछि बसन्त मालती रस, यस्ता जस्ता विभिन्न रस औषधि जो चाहिँ खनिज आइटमबाट बनाएका छन्। पाउडर औषधिहरू जो चाहिँ हाम्रो चाहिँ यो प्लान्ट ओरिजिनबाट बनाएका छन् होइन, त्यस्ता खाले औषधिहरू विभिन्न क्लासिकल टेक्स्टहरूमा चाहिँ यसरी बनाऊ भनेर लेखा हुन्छ क्या। त्यो कुनै कम्पनीले चाहिँ टेस्ट गरेर विभिन्न ल्याबमा टेस्ट गरेर बनाएको चाहिँ बनाउँदाखेरि चाहिँ त्यसरी बनाउँछन्, तर फर्मुलेसन हेर्दाखेरि चाहिँ क्लासिकल टेक्स्टमा हेर्छन्। कुनै कुनै औषधिमा त्यहाँ औषधिको त्यो डिब्बामा हेर्नु भने त्यहाँ के लेखा हुन्छ, भैषज्य रत्नावली लेखा हुन्छ। कहाँबाट यो फर्मुलेसन ल्यायो भनेपछि त्यो भैषज्य रत्नावली भन्ने बुकबाट ल्यायो, त्यो उनीहरूले त्यो रेफरेन्सबाट चाहिँ हामीले यो मेडिसिन बनायो है भनिन्छ। त्यो मेडिसिनहरू हेर्नुभयो भने होइन, त्यो भनेको शास्त्रीय ड्रग्सहरू हुन् कि शास्त्रीय भनेको शास्त्रमा बताइएका होइन, क्लासिकल टेक्स्टहरूमा बताइएका। अनि अर्को फर्मका औषधिहरू पनि आयुर्वेदमा अहिले मार्केटमा भेटिन्छ भनेको प्याटर्न ड्रग्सहरू। जस्तै फर इक्जाम्पल हामी ग्यास्ट्रिक भयो भने ग्यासअप भनेर आएको छ अहिले होइन, ग्यासअपका कुराहरू गर्छौँ, हिमकोसिड, हिमालयनको हिमकोसिडको कुरा गर्छौँ, ग्यासेक्सका कुरा गर्छौँ होला होइन। यस्ता चाहिँ विभिन्न चाहिँ जुन यो सिरप फर्महरूमा आइरहेछन् यिनी औषधिहरू मेनली चाहिँ प्याटर्न ड्रग्सहरू हुन्छ क्या। त्यस्तो त्यो भनेको के हुन्छ भने कुनै पनि एउटा आयुर्वेदको विज्ञ भयो, त्यो विज्ञले चाहिँ यो फर्मुलेसनबाट चाहिँ मेडिसिन बनाउन सकिन्छ, यो डिजिजमा चाहिँ राम्रो ट्रिट गर्न सकिन्छ भनेर कम्पनीले त्यो फर्मुलेसन दियो। त्यो कम्पनीले चाहिँ टेस्ट गर्यो होइन। एनपिएलमा अब कुनै विभिन्न संस्थाहरू छन्, त्यो इनभिट्रो एक्सभिट्रो एक्सपेरिमेन्ट गर्ने एउटा छुट्टै एउटा मेथोलोजी छ, त्योबाट चाहिँ अब मान्छेलाई यो डिजिजको लागि चाहिँ यो सुटेबल छ भनेर चाहिँ त्यो चाहिँ संस्थाले चाहिँ प्रुभ गर्यो भने डिडिएबाट पास भएर अनि वा अरू संस्थाहरूबाट प्रुभ भयो भने त्यहाँ उनीहरूले कम्पनीहरूले म्यानुफ्याक्चर गर्छन् भनेको त्यो विशुद्ध कम्पनीको चाहिँ एउटा प्रोडक्ट भयो। जस्तै शास्त्रीय औषधि जुन पनि कम्पनीले निकालेको हुन्छ, जस्तै अविपत्तिकर चूर्ण नेपालका विभिन्न कम्पनीहरूले निकालेको हुन्छन्, तर प्याटर्न ड्रग्स चाहिँ जुन कम्पनीको हो त्यसले मात्रै निकाल्न पाउँछ कि अरूले निकाल्न पाउँदैन, किनकि उसले आफूले प्याटर्न बनायो नि त होइन। त्यस्ता खालको ड्रग्सहरू, दुईवटा टाइपको ड्रग्सहरू चाहिँ यो अलि मार्केटमा भेटिन्छ, एउटा प्याटर्न ड्रग्सहरू, एउटा क्लासिकल ड्रग्सहरू होइन। क्लासिकल भनेको हामीले चाहिँ पढ्छौँ, जुन चाहिँ हामीले पढिराखेका हुन्छौँ। प्याटर्न ड्रग्सको कुराहरू कतै तपाईँहरूले पढ्दाखेरि आउँदैन, यो पछि प्र्याक्टिसमा आउँछ। यो एमआरहरूले सिकाउँछन् तपाईँहरूलाई चलाउनु प्याटर्न ड्रग्सहरू, कम्पनीहरूले चाहिँ म्यानुफ्याक्चर गर्छन् अनि यो ड्रग यो चाहिँ तपाईँहरूको योमा युज हुन्छ भनेर आएर सिकाउँछन् होइन। त्यो कतै पनि तपाईँहरूले बुकहरूमा तिनी ड्रग्सहरूको वा त्यो ड्रग्समा युज हुने र मेटेरियलले योमा काम गर्छ भन्ने चाहिँ तपाईँहरूले पढ्नु भएको हुन्छ होइन। प्याटर्न ड्रग्सको हकमा क्लासिकल ड्रग्सहरू चाहिँ टेक्स्टमै भेटिन्छ। विभिन्न रसशास्त्रका बुकहरू जस्तै साङ्गधरका कुरा गरेँ मैले अस्ति होइन, लघुत्रयीका कुरा गरेँ, बृहत्रयीका कुरा गरेँ बुकहरू होइन, कतिको याद छ तपाईँहरूले भुलिसक्नुभयो होला होइन। बृहत्रयीका बुक के हुन्, लघुत्रयीका बुक के हुन् होइन, तिनीहरूमा चाहिँ आउँछ। त्यस्तै फर्ममा चाहिँ जस्तै फर्ममा विभिन्न फर्ममा चाहिँ आयुर्वेद ड्रग्सहरू आउँछ। जस्तै हामी चाहिँ पाउडर फर्ममा कुरा गऱ्यौँ, बटी होइन, ट्याब्लेट फर्महरूमा आउन थालेछ होइन, रस औषधिहरू ट्याब्लेट फर्महरूमा हुन्छ धेरै जसो। अनि त्यसपछि अर्को भनेको आशा वरिष्ठको पनि हुन्छ, जस्तै अशोकारिष्ट होइन, दशमूलारिष्ट, महारासनादि काँडा भनेर आउँछ। त्यस्तै चाहिँ आशा वरिष्ठको फर्ममा पनि आउँछ होइन। अनि त्यसपछि ट्याब्लेट फर्म भइहाल्यो। यो सिरप फर्म त म्याक्सिमम् यो प्याटर्न ड्रग्सै हुन्छ, क्लासिकलमा त्यस्तो सिरप बनाउने भन्ने प्रक्रिया त्यस्तो छैन होइन, क्लासिकलमा हेऱ्यौँ भने होइन। यसरी चाहिँ विभिन्न फर्ममा चाहिँ आयुर्वेद ड्रग्सहरू चाहिँ अहिले म्यानुफ्याक्चर कम्पनीहरूले म्यानुफ्याक्चर गरिराखेका छन् है। अब मैले यो कुरा कहाँ जोड्न खोजेको थिएँ भने कहाँबाट यिनी कुराहरू आयो भनेपछि हामीले चाहिँ यो बेबोलियन मेडिसिन सिस्टममा पनि तिन टाइप्सको र मेटेरियलको चाहिँ डिफाइन गरिरहेको छ। जस्तै एउटा हर्बल ड्रग्सहरूको पनि कुरा गरिरहेको छ, हर्ब्सहरूको 250वटा चाहिँ हर्बहरूको कुरा गरिरहेको छ, एनिमल प्रोडक्टहरूको पनि कुरा गरिरहेको छ त्यो मेडिकल सिस्टममा, इनअर्ग्यानिक सबस्टेन्सहरूको र मेटेरियलको रूपमा पनि कुरा गरिरहेको छ, सिमिलर टु आयुर्वेदा भनेर चाहिँ होइन। आयुर्वेदमा पनि त्यस्तै खालको चाहिँ यो र मेटेरियलहरूको कुरा गरे हुनाले बेबोलियन मेडिसिनसँग मिल्दोजुल्दो छ भन्ने कुराहरू यहाँ एज सिमिलर टु आयुर्वेदा भनेर है। अर्को थोम्सम भन्ने कुराहरू हामी माथि पढ्दाखेरि पनि आएको थियो होइन, को हुन्थ्यो थोम्सम?
भन्नु त एकजनाले, को हुन् थोम्सन? अघि नै भर्खर मैले पनि भनेको थिएँ, अर्सिया पढ्दाखेरि आएको थियो। को हुन् थोम्सन भन्ने व्यक्ति? Who is Thomson? र ब्रिटिसका चाहिँ हिस्टोरियन भनेको थिएँ होइन, हिस्टोरियन राइटर। यो चाहिँ 18 19 सेन्चुरी एडीतिरका बेडी हुन्, भर्खर भर्खरै केही वर्ष केही शताब्दी वर्ष अगाडिका व्यक्ति हुन् थोम्सन भने। ब्रिटिसका चाहिँ एकजना प्रख्यात चाहिँ राइटर होइन, उनलाई सोसियोलोजिस्ट पनि भनिन्छ, हिस्टोरियन हुन्, हिस्ट्री लेख्ने मान्छे होइन, अध्ययन खोज अनुसन्धान, हिस्ट्रीमा चाहिँ खोज अनुसन्धान गर्ने होइन। जस्तै अर्सिया हर्बल भन्ने बुक यही थोम्सनले त लेखेका छन् भन्ने कुराहरू गरेका थियौँ अघि नै हामीले होइन। ती थोम्सन भन्ने व्यक्तिले यो ब्याबोलियनको बारेमा के भनेका छन् भने, opined that the medicine in Babylonia flourished along with surgery. Surgeon were severely punished in case of carelessness during surgery. Surgeon should get the permission of the king. है, थोम्सनले के भनेको छ भने त्यो ब्याबोलियन मेडिकल सिस्टममा चाहिँ त्यति बेलाको 2000 बिसीतिरको इरामा यो सर्जरी पनि धेरै डेभलप थियो। त्यो सर्जनहरूलाई चाहिँ किङले चाहिँ के गर्ने सिस्टम थियो, ल तैँले सर्जरी चाहिँ प्र्याक्टिस गर्न पाइस् भनेर चाहिँ पर्मिसन दिने सिस्टम थियो त्यो बेला होइन। अनि यसले त्यो सर्जनहरूले चाहिँ यदि प्र्याक्टिस गर्ने क्रममा चाहिँ केही केयरलेसनेसहरू गरे होइन, त्यस्ता कामहरू गरे भने किङले चाहिँ पनिस पनि गर्ने चाहिँ सिस्टम एउटा खालको त्यो खालको सिस्टम पनि त्यो बेला थियो 2000 बिसीतिर यो बेबोलियन किङडमतिर त्यो खालको सिस्टम थियो भनेर थोम्सनले चाहिँ आफ्नो खोज अनुसन्धान गरिसकेपछि त्यो पोइन्ट चाहिँ राखेका छन् भन्ने कुराहरू यहाँ प्रस्तुत गर्यो है। जस्तै अहिलेको सिस्टममा के छ, के छ अहिलेको सिस्टम, कसले पर्मिसन दिन्छ सर्जरी गर्न? के गर्नुपर्छ सर्जरी गर्नलाई? कुनै पनि एउटा व्यक्तिले सर्जरी गर्नलाई के गर्नुपर्छ अहिलेको सिस्टममा? नेपालको सिस्टमको कुरा गर्न थाल्यो भने होइन, त्यति बेला चाहिँ त्यो ब्याबोलियन किङडममा चाहिँ राजाले चाहिँ स्वीकृति दिँदो रहेछ होइन, अनि उसले चाहिँ केही मिस्टेक गर्यो भने चाहिँ उसलाई चाहिँ सजाय दिँदो रहेछ होइन। कसले दिन्छ स्वीकृति?
लाइसेन्स हुनु पर्यो सर।
अहिले चाहिँ लाइसेन्सको सिस्टम आयो होइन, त्यति बेला चाहिँ राजाले लाइसेन्स दिँदो रहेछ, मेडिकल काउन्सिलले दिन्छ होइन।
मेडिकल काउन्सिलले।
अहिले चाहिँ तपाईँले चाहिँ एमबिबिएस गर्नुहोस् होइन, एमबिबिएस गरिसकेपछि एमएस गर्नुहोस् वा बिएमएस गरिसकेपछि एमएस गर्नुहोस्। अब आयुर्वेदको केसमा चाहिँ नेपाल आयुर्वेद मेडिकल काउन्सिल छ, त्यसमा रजिस्ट्रेसन हुनु पर्यो, अनि उसले चाहिँ पर्मिसन दिने हो प्र्याक्टिस गर्नलाई। अनि मेडिकल काउन्सिल छ छुट्टै उतातिर मोडर्नतिर, उनीहरूलाई चाहिँ प्र्याक्टिस गर्न दिन्छ। यदि केही गलत काम गर्यो भने काउन्सिलले चाहिँ सजाय दिन्छ होइन, चाहिँ के अरे हाम्रो चाहिँ अदालतले सजाय दिएला वा उसले गलत गरेको छैन भने काउन्सिलले चाहिँ सपोर्ट गर्ला होइन। हाम्रो चाहिँ यो यसरी भन्छ काउन्सिलले चाहिँ एउटा सपोर्टिभ रोल खेल्ला होइन। त्यस्तो खालको अहिलेको सिस्टम छ भने त 2000 बिसीतिरको त्यो ब्याबोलियन किङडममा चाहिँ त्यस्तो खालको सिस्टम थियो। राजाले चाहिँ एपोइन्ट गर्ने, सर्जनलाई सर्जरीको लागि चाहिँ योग्य छ भनेर भनिदियो भने उसले चाहिँ सर्जरी प्र्याक्टिस गर्नु पाउने। यदि चाहिँ उसले सर्जरी कुनै पनि सर्जरी गर्दाखेरि केयरलेसनेस गर्यो भने उसले चाहिँ पनिसमेन्ट त्यही अनुसारको पनिसमेन्ट पाउने एउटा चाहिँ सिस्टम थियो भनेर थोम्सन ब्रिटिसका चाहिँ एउटा हिस्टोरियन हुन्, राइटर हुन् होइन, जुन चाहिँ यो कहिलेका व्यक्ति हुन् भने यो 18देखि 19 सेन्चुरी एडीतिरका भर्खर भर्खरै होइन, 100 वर्ष 200 वर्ष अगाडितिरका व्यक्ति हुन्। उनले चाहिँ खोज अनुसन्धानमा चाहिँ इन्ट्रेस्ट राख्ने ब्रिटिसका चाहिँ एकजना प्रख्यात थोम्सन भन्ने व्यक्ति हुन्। उनले चाहिँ खोज अनुसन्धान गर्दाखेरि त्यो भेटाए, त्यो सिभिलाइजेसन वा त्यो टाइममा चाहिँ त्यो इरामा चाहिँ त्यस्तो खालको प्र्याक्टिस रहेछ, त्यस्तो खालको चाहिँ एउटा चाहिँ कानुन रहेछ भन्ने कुराहरू उनले भनेका छन् है। Fracture and wound, stone in the bladder etc were managed by the surgical technique in those days होइन। जस्तै अहिले के छ होइन, ब्लाडर स्टोन भयो भने, गाल ब्लाडर स्टोन भयो भने मेडिसिनले कतै केही ठिक गर्छ गर्दैन होइन, गाल ब्लाडरै काटेर फाल्नुपर्छ भने चाहिँ सर्जरी गरिन्छ होइन। फ्र्याक्चर अनि कुनै पनि घाउ भयो, एक्सिडेन्ट भयो भने चाहिँ हामी के गर्छौँ, सर्जरी गर्छौँ होइन। त्यति बेला त्यो ब्याबोलियन सिस्टममा पनि, मेडिकल सिस्टममा पनि त्यो प्र्याक्टिस हुन्थ्यो होइन। सर्जिकल टेक्निकहरूबाट चाहिँ विभिन्न सर्जिकल टेक्निकहरूको डिफाइन थियो, त्यहाँबाट चाहिँ त्यो त्यस्ता खालका डिजिजहरूको चाहिँ सर्जरीको हिसाबले चाहिँ ट्रिट हुन्थ्यो होइन। फ्र्याक्चर कसैको लेग फ्र्याक्चर भयो, कसैको के फ्र्याक्चर भयो भने सर्जरीको टेक्निक अनुसार चाहिँ ट्रिटमेन्ट गरिन्थ्यो भनेर भेटिन्छ इभिडेन्स है। Registration of qualified physician were being practice in Babylonia since early days होइन। अघि नै हामीले कुरा गऱ्यौँ, पर्मिसन र यो रजिस्ट्रेसन एउटै एउटै कुरा भयो होइन। राजाले पर्मिसन दिइसकेपछि त्यो रजिस्ट्रेसन भयो होइन। राजाले चाहिँ त्यसलाई पर्मिसन दियो भने अनि त्यहाँ चाहिँ उनले चाहिँ आफ्नो चाहिँ सिस्टममा चाहिँ रजिस्टर गर्ने भयो त्यो मान्छेको व्यक्ति। त्यस्तो खालको चाहिँ एउटा वेल सिभिलाइज भन्छ नि होइन, वेल सिभिलाइज भन्छ होइन, एउटा चाहिँ वेल कानुन होइन, अस्तव्यस्त चाहिँ थिएन, एउटा कानुन वा एउटा त्यो दायरामा रहेर चाहिँ मेडिकल प्र्याक्टिस गर्नुपर्ने होइन। आज फेरि हामीले अहिलेको कुरा गरिरहेका छैनौँ, हामी त अहिले आजभन्दा 4000 वर्षको अगाडिको कुरा गरिरहेका छौँ होइन, 4020 वर्ष अगाडिको कुरा गरिरहेका छौँ। त्यतिखेर चाहिँ त्यस्तो खालको चाहिँ विकसित सभ्यता चाहिँ त्यो ब्याबिलोनिया भन्ने ठाउँमा चाहिँ विकसित थियो भन्ने कुराहरू विभिन्न खालका खोज अनुसन्धान इभिडेन्सहरूले चाहिँ देखाउँछ भन्ने कुराहरू छ है। ओके, त्यसपछि यो पेज सिद्धिया हो। अर्को पेज भनेपछि अर्को पेज चाहिँ नेक्स्ट क्लासदेखि नै स्टार्ट गराउनु त्यो सजिलो हुन्छ होइन। Medicine Babylonia in early days चाहिँ हामी कन्टिन्यू छौँ।